घुस्मेली जाने यात्रामा गइरहेको छु। अनि घुस्मेली जाने हाम्रो कार चलिरहेको छ, म गइरहेको छु। अनि यसरी यो खोलाको बाटो फेरि एकदम अलि अप्ठ्यारो अप्ठ्यारो ओह्रालो ओह्रालो छ कि सोलिङको बाटो। फेरि म भर्खर नयाँ नयाँ सिक्न लागिरहेको मान्छे, हिँड्दाखेरि चाहिँ जतिपिति अप्ठ्यारो जस्तो लाग्ने कि। अनि खोला पनि तरियो, घुस्मेली अब हिँडिरहेको छ। नयाँ सोलिङको बाटोमा गएर हिँडिरहेको छौँ। यात्रा चाहिँ अब निकै चलिरहेको हो हाम्रो। बट्टाउने हिँड्ने गर्दा गर्दै गर्दा गर्दै बल्ल बल्ल यहाँसम्म खोलासम्म झारियो। अनि घुस्मेली पुगेर फेरि फर्किने बेलामा पनि यसो अलिअलि सुट गर्दै हिँडियो। हिँड्ने अनि अब तल तल बाटोमा त एकदम सजिलो हुने, अब आनन्द सरर बाटोमा हिँडेको मजै छुट्टै हुन्छ। सोलिङमा चाहिँ जति बिति दुःख दिने रहेछ कि दुःख दिने रहेछ नयाँ मान्छेलाई।
धुलोमा।
यसरी सरर र नयाँ पिचमा हिँड्दाखेरि आनन्द आउने कि छुट्टै माहौल मजा लाग्यो। अनि अब फेरि अब हामी चाहिँ अब साँधीबाट रुखबाट उकालो लागियो अब यसरी।
हिँड्दा फेरि प्रायः यस्तो लिकमा राम साइडमा हिँड्दा यो साइडमा फेरि हिँड्ने।
अँ।
पुरै सकियो, बर्बाद भयो यार। ल है साथीहरू हेर्नुहोस् त, मैले बाइक पल्टाएर यस्तो भयो यार, ठुलै ठुलो भयो हेर्नु त, यहाँनिर लोटियो क्या। म पनि यस्तो भएको छु, म त खासै फरक परेन बरु, भाइ चाहिँ अलिक बढी भयो क्या, हुट्टियो क्या।
चाले नेटमा अल्झिन्छ क्या यार। नहान्नै हान्छ यस्तो।
हान्छ कहाँ हान्ने, हान्दा हान्दा हाल्न हान्ने।
यस्तो खतरा हान्छ क्या, त्यस्तो रहेछ। बादलले देखाइदिनु पऱ्यो होइन।
यही
मुझे रोटी भन्ने यस्तो अफर कहीँ पाएको छ।